नमस्कार दर्शकवृन्दहरू, गोनु झाका कथाहरूको प्लेलिस्टमा आज भने पण्डित हजाम र गोनु झा भन्ने शीर्षकको कथा रहेको छ। गोनु झाको गाउँमा एक धनी ब्राह्मण फेरन मिश्रा बस्दथे। मिश्राजीको पैसाको कुनै कमी थिएन। गोनु झासँग उनको राम्रो सम्बन्ध थियो। एकपटक मिश्राजीलाई एउटा बाहिरी गाउँमा गएर एउटा पुराण वाचन गर्नु थियो। कथा एक सेठको घरमा वाचन गर्नुपर्ने थियो, जहाँबाट धेरै दक्षिणा मिल्दथ्यो। मिश्रजी वर्षमा 4 पटक सेठको घरमा कथा कीर्तन गर्न पुग्थे र दक्षिणा अनि धेरै सामान सङ्कलन गर्थे। फेरन मिश्रको स्वभाव रङ्गीन थियो। राम्रोसँग तयार भई पहिरन लगाउनु उनको शौक थियो। यही कुराको बारेमा उनकी श्रीमतीसँग ठाकठुक भइरहन्थ्यो। श्रीमतीले जहिले उनलाई शङ्काको आँखाले हेर्थिन्। एक दिन कथा वाचन गर्न जानुभन्दा पहिले मिश्रजी उनको अनुहारमा च्वास्स चुस्स दारी र जुङ्गा मिलाउनका लागि जोरावर भन्ने हजामलाई बोलाए। जोरावरलाई विश्वास थियो कि मिश्रजीले सधैँ जस्तो आफ्नो दारी सित्तैमा खौरन लगाउँथे। मन हुँदा नहुँदै पनि जोरावर आफ्नो हजामी सामान लिएर फेरन मिश्रजी कहाँ पुग्यो। आऊ आऊ जोरावर, मिश्रजीले भने, तिमीलाई 1 घण्टा समय दिन्छु। आज यस्तो दाढी बनाइदेऊ कि यो पण्डित चम्कियोस्। कहीँ विशेष काममा जानु हुँदैछ जस्तो लाग्यो हजुर, जोरावरले सोध्यो। यो बुझ कि यदि म ऐना देखेर खुसी भएँ भने म तिमीलाई पनि खुसी बनाएर पठाउनेछु, मिश्रजीले भने। जोरावरलाई थाहा थियो मिश्रजी मात्र खुसी बनाउने शब्द बाहेक केही दिँदैनथे। बाहिर मञ्चमा बसेर जोरावरले मिश्राको दारी भिजाउन थाले। 2 वा 4 जना अरू पनि हजाम कहाँ दारी बनाउन वा कपाल काट्न आइसकेका थिए। केटो, कला देखाऊ है कला। यदि म खुसी भएँ भने म तिमीलाई केही राम्रो पुरस्कार दिनेछु। वरिपरि बसेका मानिसहरू ओठ दबाएर हाँसिरहेका थिए। महोदय, तपाईँ गरिबलाई सपना किन देखाउनुहुन्छ? जोरावरले भने। आजसम्म तपाईँको पकेटबाट एक दाम पनि लिएको छैन, आज किन फेरि चाहियो र? पण्डितजी जोरावरलाई हेरिरहे। आज यस्तो हुन्न, आज यदि तिमीले मलाई मेरो मन खुसी पार्यौ भने म पक्कै तिमीलाई केही दिनेछु, मिश्रजीले कडा शब्दमा भने। पक्का हो त मिश्रजी? जोरावरले सोध्यो। पक्का, मलाई खुसी मात्र पार न तिम्रो कलाले। जोरावर कुटिल हाँसो हाँसे। यो भनिन्छ कि एक हजामको 36 बुद्धि हुन्छ। जोरावरले मिश्राजीको दारी जुङ्गा अनुभवी हातले सफा गरी आफ्नो ऐना मिश्रजीको अगाडि राखे। मिश्रजी प्रसन्न भए। आज उनी आफ्नो उमेरभन्दा 10 वर्ष कान्छो देखिन्थे। हजुर, खुसी हुनुहुन्छ? जोरावरले सोधे। हो हो, तिमीले साँच्चै राम्रो काम गर्यौ। केही माग। जे भए पनि दिनुहोस् प्रभु। केही त माग। केहीको अर्थ के हो? जोरावरले सोधे। मिश्राजीले लामो सास फेर्दै भने, यो तिमीलाई नै थाहा होला, माग न केही। जोरावरले भन्यो, तपाईँले मलाई केही दिने भन्नुभएको थियो, अब मलाई केही भन्ने चिज चाहिन्छ। तपाईँ एक पण्डितले बाचा गरिसकेपछि पछाडि फर्कनुहुन्न। के बौलाइस कि के हो? केहीको मतलब केही सामान वा पैसा बता न। 1 रुपैयाँ, 5 रुपैयाँ, धान चामल, 10-5 केही त भन्। 500, जोरावरले भन्यो। 500 रुपैयाँ? मिश्रजी रिसाए। या त केही दिनुहोस् वा 500 रुपैयाँ दिनुहोस्, नत्र पञ्चायतमा गएर टुङ्गो लगाउँ। पञ्चायतले छिनोफानो गर्छ। साँझसम्म सोच्नुहोला। अनि जोरावर आफ्नो सामान पोको पारेर त्यहाँबाट हिँड्यो। आज पहिलो पटक मिश्रजी फसेका थिए। मिश्रजी टोलाइरहे, कस्तो फसाको डाकाले, कि केही देऊ भन्छ कि त्यसको सट्टा 500 रुपैयाँ माग्छ। दुवै दिन असम्भव थियो। मिश्रजीलाई पसिना आउन थाल्यो। नुहाएपछि उनी काममा लागे, तर मनमा शान्ति थिएन। बारम्बार हजामको कुरा दिमागमा आउने गर्थ्यो। के त्यसले पञ्चायत कहाँ नै मुद्दा पो पुर्याउने हो कि? 500 रुपियाँ दिन पनि त गाह्रै काम थियो। त्यत्रो पैसा कसरी दिने? मिश्राजी कुनै न कुनै तरिकाले कथा वाचन गर्न पुगे, तर आज त्यहाँ न मजा थियो न पहिलेको जस्तो उनको बोली।
परिणामस्वरूप दक्षिणा पनि कम पाए। हजामलाई रुँदै र सराप्दै घर फर्के। उनी गाउँ नजिकै पुगेका थिए, पल्टन झा भेटिए। नमस्कार महाराज, के सुन्दैछु आज? पल्टन झाले सोधे। म सुन्दैछु कि तपाईलाई पञ्चायत सामु उभ्याइँदैछ। शिव शिव, मिश्राजीले भने, दिन बिग्रिएपछि म पासोमा परेको छु। के भयो? मिश्रजीले सबै कुरा बताए। तपाईँ त नराम्ररी फस्नु भएछ नि, पल्टन झाले गम्भीर मुद्रामा भने। अब म के गरौँ? पञ्चायतमा गएर 500 रुपियाँ तिर्ने, झाले भने। हे भगवान, मैले यति धेरै पैसा कहाँ राखेको छु र? मिश्रजी जङ्गिँदै उठे। यदि छैन भने दण्ड भोग्नुहोस्, पल्टन झा हाँस्दै हिँडे। अब मिश्रजीलाई झनै रिस उठ्यो। घरतिर लागि। बाटोमा जो कोही भेटिए पनि उसलाई अनौठो तरिकाले नमस्कार गर्थे। मिश्रजी घर गएर आफ्नो कुण्डली हेर्ने मनसाय गरे। आजसम्म उनले आफ्नै कुण्डली पढेका छैनन्। उनको कुण्डलीमा अहिले एक काल सर्पयोग बनेर बसेको थियो। अर्को कुरा यो थियो कि यसको कुनै समाधान थिएन। यो सोच्दै मिश्राको दिमाग झनै भ्रमित भयो। अब के गर्ने? अचानक मिश्राजीको दिमागमा गोनु झाको नाम चम्कियो। उनी एकमात्र मानिस हो जसले उनलाई यस विपत्तिबाट बचाउन सक्छ। उनको बुद्धिको तरङ्गमा एउटा बाण पर्यो जसले यो समस्याको समाधान गर्नेछ। त्यसपछिको कुनै दोस्रो सोच नबनाई मिश्राजी तुरुन्तै गोनु झाको घरको बाटो लागे। अब गोनु झा एकमात्र सहायक थिए। मिश्रजी गोनु झाको घर पुगे। संयोगवश गोनु झा त्यही समयमा खेतबाट फर्केका थिए। प्रणाम मिश्रजी, आउनुहोस्, म तपाईँको पर्खाइमा थिएँ, गोनु झाले भने। मेरो पर्खाइ? तपाईँलाई कसरी थाहा भयो कि म आउँछु? मलाई थाहा थियो तपाईँको समस्या यस्तै छ, म कहाँ आउनै पर्थ्यो, गोनु झाले भने। त्यसो भए मलाई यो पनि बताउनुहोस् कि यो समस्याको कुनै समाधान छ कि छैन? तपाईँ एक विद्वान हुनुहुन्छ, तपाईँले शास्त्रहरू पढ्नु भएको छ, तपाईँसँग यति धेरै ज्ञान हुनुपर्छ कि समाधान बिना कुनै समस्या नै हुँदैन, गोनु झाले भने। तपाईँ सही हुनुहुन्छ। यदि तपाईँ मलाई यो समस्याबाट छुटकारा दिलाउनुहुन्छ भने म तपाईँलाई ठुलो सम्मान दिनेछु, मिश्राजीले भने। मिश्राजी, चिन्ता नगर्नुहोस्, पञ्चायत भोलि बस्न दिनुहोस्। म त्यस हजामलाई यस्तो पाठ सिकाउँछु कि त्यसको दिमागै हल्लिनेछ। बस घर जानुहोस्, खाना खानुहोस् र आराम गर्नुहोस्, गोनु झाले भने। मिश्रजीको मुटुबाट एक ठुलो बोझ हटे जस्तै भयो। बिहानदेखि पहिलो पटक उनले राहतको सास फेरे। उनले गोनु झालाई धन्यवाद दिए र बिदा भए। बाटोमा त्यही हजाम भेटियो। मिश्राजी हाँसे। के विचार गर्नुभयो त? हजामले सोध्यो। के विचार गर्नु, उनले भने, पञ्चहरूको अगाडि आफ्नो प्रतिज्ञा पुरा गर्छु। तिमीले पक्कै केही पाउनेछौ बाबु। तपाईँ गोनु झाको घरबाट आउँदै हुनुहुन्छ, तर उसले तपाईँलाई मेरो पासबाट बाहिर निकाल्न सक्ने छैन, जोरावर चुनौतीपूर्ण स्वरमा बोले। जोरावर, निर्णय पञ्चायतमा हुनेछ। मिश्रजी मुस्कुराए र आफ्नो घरतिर लागे। जोरावर सोच्दै गए कि गोनु झाले के सिकाए जसले मिश्रजीलाई यति निडर बनायो, केही बुझ्न सकिएन। जोरावर रातभर निदाएन। उसले धेरै सोच्यो कि कसरी गोनु झाले उसको यो काम असफल पार्नेछ। उनी आफै केही बुझ्न सकेनन्। अन्तमा पञ्चायतको भेला भयो। गोनु झा सर्वसम्मत रूपमा प्रधान पञ्च बने। पञ्चहरूले सबै कुरा सुने। अब या त मलाई मेरो केही दिनुपर्छ वा मिश्रजीलाई सजायको रूपमा 500 रुपियाँ तिर्न आदेश दिनुपर्छ, जोरावरले भने। कुरा 100% सत्य हो। खैर जोरावर, एक गिलास पानी ल्याऊ त, म धेरै तिर्खाएको छु, गोनु झाले भने। जोरावर डराए, तर कुवाबाट एक गिलास पानी ल्याए र गोनु झालाई दिए। गोनु झाले पानीको एक चुस्की लिएर गिलास फिर्ता हजामलाई दिए। त्यसपछि गोनु झाले भने, त्यसै हो त मिश्रजी, तपाईँले केही दिने प्रतिज्ञा गर्नुभएको थियो जुन तपाईँ दिन सक्नुहुन्न? प्रधान पञ्चज्यू, यस्तो होइन, मिश्रजीले भने। हो, मैले प्रतिज्ञा गरेको थिएँ। मैले हिजो मात्र केहीको व्यवस्था गरेको पनि थिएँ, तर आज बिहान त्यो मेरो गोजीबाट कतै हरायो। अब दोस्रो केहीको व्यवस्थाको लागि समय लाग्नेछ। कति समय लाग्छ? लगभग एक महिना। किन भाइ जोरावर, तिमी एक महिना पर्खन सक्छौ? प्रधान पञ्चजी, हामी गरे खाने मानिस हौँ।
यदि आजको कामको मूल्य एक महिनापछि तिर्ने हो भने हामीले बच्चाहरू कसरी पाल्ने? जोरावरले भन्यो। तिमीले पनि ठिकै कुरा गर्यौ। मिश्रजी, तपाईँको केही कहाँ हराउनु भएको? तपाईँ बिहान कुवामा नुहाउन जानुहुन्छ, त्यति बेला पो हराउनु भयो कि? मिश्रजीले भने, हो हो, मैले त्यहाँ लुगा फेर्दा त्यस बखत केही पक्कै हराएको हुन सक्छ। त्यसपछि गोनु झाले भने, ल जोरावर, फेरि पानी देऊ त। जोरावरले आफ्नो हातमा रहेको गिलास गोनु झातिर बढाए। उनी स्तब्ध भए। पानीको गिलासमा केही खसेको थियो, पानी पिउन लायक थिएन। झाजी, यसमा केही खसेको छ, म फेरि अर्को पानी ल्याउँछु, उनले भने। के पसेको छ त? खोइ, मलाई थाहा छैन, यो अलि अनौठो खालको केही परेछ पानीमा। ओहो, यदि केही खसेको छ भने त्यो मेरो हो, मिश्रजी चिच्याए। बिहान कुवामा नुहाउन गएको बेला सायद त्यतिखेर उनले कुवामा खसालेको केही होला, गोनु झाले भने। जोरावर यो सुनेपछि स्तब्ध भए। यसलाई बाहिर निकाल जोरावर भाइ, गोनु झाले मुस्कुराउँदै भने। तिमीले नै केही छ पानीमा भनेका हो कि होइनौ? तर जोरावर केही भन्न चाहन्नथे। अब तिमी आफैले पञ्चायतको अगाडि भनेका छौ कि केही पानीको गिलासमा खसेको छ, यो केही कुवाबाट पानी ल्याउँदा आएको हो। मिश्रजीले भनेका थिए कि उनको केही कुवामा जाँदा खसेको थियो भनेर। जोरावर चुप थिए। उनी पहिले नै फसेका थिए। अब उसले बुझ्यो कि गोनु झा मात्र बुद्धिमानी थिएनन्, कुनै पनि प्रकारको समस्याको समाधान खोज्न कुशल थिए। भेला टुङ्गियो, सबै आआफ्ना घर गए। सबैले गोनु झाको प्रशंसा गर्दै थिए।